नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हुँ ज्योतिष गोविन्द प्रसाद पौडेल। आज भने म तपाईहरुको माझमा सूर्य ग्रहको सकारात्मक र नकारात्मक प्रभावको बारेमा कुराकानीहरू लिएर उपस्थित भएको छु। हामीले साइन्समा पढ्दै आइरहेको कुरा हो sun is the father of solar system भनेर, अर्थात् सूर्य नै नवग्रहमध्ये सर्वश्रेष्ठ ग्रह हो। ज्योतिष शास्त्रले पनि सूर्यलाई नै नवग्रहको राजा मानेर व्याख्या गरेको छ। सूर्य सबभन्दा प्रज्वलित भएकै कारणले हामी मान्छेको कुण्डली हेर्दाखेरि पनि सूर्यबाट मान्छेमा कतिको ऊर्जाशीलता छ, कतिको क्षमता छ भनेर हेर्ने गर्दछौँ। सूर्यलाई नै सबै ग्रहहरूले केन्द्रबिन्दु मानेर घुमिरहेका छन्, अर्थात् सूर्यले सबै ग्रहहरूलाई लिड गरिरहेको छ। त्यसैले जन्म कुण्डली हेर्दा पनि सूर्यबाट हामी लिडरसिप क्यापेसिटी हेर्ने गर्दछौँ। लिडरसिप, ऊर्जा, निर्णय क्षमता, व्यक्तित्व यी सबै सूर्यका सूचक हुन्। सूर्य नवग्रहमध्ये पिता भएकै कारण सूर्यबाट हामी पिताको स्वास्थ्य, पितासँगको सम्बन्ध जस्ता महत्त्वपूर्ण कुराहरू हेर्ने गर्दछौँ। जस्तै सूर्य पोजिटिभ हुने मान्छेहरू सधैँ ऊर्जाशील हुन्छन्, कन्फिडेन्स हुन्छन् र लिडर हुने गर्दछन्। This is why हामी पोलिटिसियनहरूको कुण्डलीमा सूर्य ग्रहको स्ट्रेन्थ देख्ने गर्दछौँ। सूर्य राम्रो हुँदा सरकारी जागिर खान अर्थात् कुनै पनि क्षेत्रमा लिडरसिप गर्नको लागि मान्छे सक्षम हुने गर्दछ। साइन्टिफिकल्ली भन्ने हो भने सूर्यबाट हामी भिटामिन डी प्राप्त गर्दछौँ। भिटामिन डीले हाम्रो शरीरमा डोपामाइन केमिकल प्रड्युस गर्ने गर्दछ, जसले मान्छेलाई खुसी र ह्याप्पी बनाउन मद्दत गर्दछ। त्यसै कारण जसको सूर्य नेगेटिभ छ उनीहरूमा कन्फिडेन्स लेभल डाउन हुने, डिप्रेसन, फ्रस्ट्रेसन जस्ता समस्याहरू धेरै हुने चान्सेस बढ्दछ। त्यसैले यस्ता व्यक्तिलाई हरेक दिन बिहान सूर्यको किरणमा बस्नु अर्थात् सूर्यलाई जल चढाउनु जरुरी हुन्छ। सूर्यलाई जल चढाउँदा तामाको भाँडो प्रयोग गरेर चढाएको खण्डमा अझ बढी सूर्यको रेडिएसनहरू तपाईँको बडीले क्याच गर्न सक्दछ। भिटामिन डीले क्याल्सियम मेटाबोलिजममा सहयोग पुर्याउने हुँदा सूर्य नेगेटिभ भएको मान्छेहरूमा बोन र ब्लडमा समस्या आउने सम्भावना धेरै हुन्छ। अब कुरा गरौँ सूर्य कुन कुन महिनामा सकारात्मक हुन्छ त। सूर्य वैशाख र भाद्र महिनामा अत्यन्त पोजिटिभ हुने गर्दछ। वैशाख महिनामा जन्मिनेहरूको सूर्य उच्च हुन्छ भने भाद्र महिनामा जन्मिनेहरूको सूर्य आफ्नो राशिमा बस्ने गर्दछ। त्यसकारण वैशाख र भाद्र महिना अत्यन्त राम्रो मानिन्छ। कार्तिक महिनामा सूर्य तुला राशिमा निचो हुने हुनाले त्यो बेला जन्मेको मान्छेहरूमा कन्फिडेन्स लेभल डाउन हुने, जहिले पनि अरू मान्छेहरूले उसलाई चाहिँ ब्याक सपोर्ट गरिरहनु पर्ने खालको अवस्था सिर्जना भइरहन्छ र अनुहारमा चमक कम हुने अवस्था सिर्जना हुन्छ। त्यसै गरी वास्तुशास्त्रमा पनि सूर्यको महत्त्वलाई ध्यानमा राखेर घर बनाउने गरिन्छ। घर बनाउँदा सकेसम्म पूर्व भागलाई बढी ओपन राख्ने र पूर्व दक्षिणतिरको क्षेत्रमा ओपन स्पेस राख्ने, त्यतातिर झ्यालहरू राख्ने, मूलढोका राख्ने चलन परापूर्वकालदेखि चल्दै आइरहेको छ। यसको पछाडिको रहस्य बुझ्ने हो भने बिहानको समयमा उदाएको सूर्यको रेडिएसनहरू घरमा सजिलै प्रवेश गर्न पाओस् भन्ने हेतुले पूर्वतिर मूलढोका राख्ने, पूर्वतिर धेरै झ्यालहरू राख्ने, ओपन स्पेसहरू राख्ने गरिएको हो। तपाईँको कुण्डलीमा सूर्य नकारात्मक छ र सूर्यलाई पोजिटिभ बनाउनको लागि के के रेमेडिजहरू चाहिन्छन् त, आज यो विषयमा पनि म कुराकानी गर्छु। सूर्यलाई पोजिटिभ बनाउनको लागि मन्त्रको हिसाबले हेर्ने हो भने सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः र गायत्री मन्त्र अत्यन्त पोजिटिभ मानिन्छ। गायत्री मन्त्रले पनि हाम्रो ब्रेनमा सकारात्मक ऊर्जाहरू डेभलप गर्छ। गायत्री मन्त्रमा भएको फ्रिक्वेन्सी भाइब्रेसनले हाम्रो ब्रेनलाई अझ ऊर्जाशील बनाउन सपोर्ट गर्दछ। र तामाको सामग्रीहरू कसैलाई दान गरेको खण्डमा पनि तपाईँको सूर्य पोजिटिभ हुनसक्छ र बुवालाई गिफ्टहरू दिएर खुसी बनाएको खण्डमा, बुवाको आशीर्वाद प्राप्त भइरहेको खण्डमा पनि सूर्य ग्रहको सकारात्मक प्रभाव तपाईँमा बढ्दै जान्छ। र तपाईँले प्रत्येक दिन बिहान तामाको भाँडामा राखेको पानी खान थाल्नुभयो भने पनि सूर्य ग्रहले तपाईँलाई सकारात्मक प्रभाव पार्दछ। प्रत्येक दिन मध्याह्न कालभन्दा अगाडि तपाईँ सनबाथ गर्न सक्नुहुन्छ। बिहानको समयमा नाङ्गो शरीर राखेर तपाईँ 15 मिनटदेखि आधा घन्टासम्म शरीरमा बस्ने गर्नुभयो भने तपाईँको शरीरमा प्रशस्त मात्रामा भिटामिन डी परिपूर्ति हुनेछ, जसको कारणले तपाईँलाई खुसी बनाउन, ह्याप्पी हुन र कन्फिडेन्ट बन्न सहयोग पुर्याउनेछ। ज्योतिषीय परामर्श लिएर तपाईँले रुबी धारण गरेको खण्डमा पनि तपाईँको शरीरमा सूर्यको सकारात्मक प्रभाव बढ्नेछ। तपाईँले नकारात्मक तरिकाले यदि ज्योतिषीय परामर्श बिना नै रुबी धारण गरेको खण्डमा भने कहिलेकाहीँ टाउको प्रब्लमहरू र आँखाको प्रब्लम पनि देखा पर्न सक्छ। त्यसकारण यो कुरालाई धारण गर्नुभन्दा अगाडि तपाईँ परामर्श पनि अवश्य लिनुपर्दछ। सूर्यको रङ रातो भएको कारणले सूर्य पोजिटिभ हुने मान्छेहरूले रातो कलर युज गर्न सक्छन्। आइतबारको दिन स्पेसल रातो कलर गरेर, रातो कलर धारण गरेर तपाईँ कुनै पनि काम गर्नुभयो भने त्यसले तपाईँलाई अझ बढी ऊर्जा प्रदान गर्छ, तपाईँमा कन्फिडेन्स देखिन्छ। र सूर्य नेगेटिभ भएका मान्छेहरूले रातो कलर युज गर्नु हुँदैन। रातो कलर युज गरेको खण्डमा पनि त्यसको नकारात्मक प्रभाव अझ बढेर जान सक्छ। यो त भयो सूर्य ग्रहको बारेमा चर्चा परिचर्चा। अर्को एपिसोडमा म तपाईहरुको माझमा अरू ग्रहहरूको बारेमा पनि यस्तै खालका रोचक तथ्यहरू लिएर उपस्थित हुनेछु। तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला र तपाईलाई कस्तो खालको कन्टेन्टहरू आवश्यक पर्छ त्यो कुराहरू तपाईले कमेन्ट बक्समा लेख्दै जानुभयो भने त्यसको आधारमा हामी भिडियोहरू बनाउँदै जानेछौँ। र तपाईलाई मन परेको छ हाम्रो भिडियो अर्थात् हाम्रो च्यानल मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु पनि नभुल्नुहोला। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन।